अब हाम्रो आउटगोइङ राजदूत हुनुहुन्छ। हामी कामना गर्छौँ उहाँको अझ यो एउटा पोलिटिकल एपोइन्टेड हो, नेपाल जाँदै हुनुहुन्छ, उहाँको भविष्य त अझ सुन्दर देख्छौँ हामी त। भोलि मलाई लाग्छ हामीले फेरि उहाँलाई अब राजदूतको रूपमा हामी उहाँलाई पाउन सक्दैनौँ, यो कुरा मलाई लाग्छ। तर हामी भोलि कुनै अवसर पायौँ भने उहाँ देशको कुनै माननीयको रूपमा, मन्त्रीको रूपमा फेरि कतारले पनि पाउने अवसर होस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ महामहिमप्रति। यति असल, यति बौद्धिक मान्छे, इन्टलेक्चुअल मान्छे पाएको छौँ। कहिले कहिले महामहिमजीको निवासमा पनि जाने अवसरहरू पाइरहँदाखेरि उहाँले गर्ने स्वागत त्यो आफ्नो छुट्टै खालकै छ। त्यो किसिमको हामीले राजदूत गुमाउँदै गर्दाखेरि खैर यहाँको आगामी दिनहरू अझ उच्च रूपमा, स्पेसली पोलिटिकल रूपमा अझ माथि देख्न पाऊँ हामीले। देशको एउटा माननीय रूपमा, सांसदको रूपमा, मन्त्रीको रूपमा यदि यहाँ पुग्नु भएछ भने फेरि कतारमा भिजिट गर्ने अवसर प्राप्त भयो भने यहाँसँग हाम्रो भलाकुसारी भेटघाट हुने अपेक्षा राख्दै जाँदै हुनुहुन्छ। यहाँको शुभयात्रा, सुखद यात्राको शुभकामना गर्दै सम्पूर्ण सल्लाहकारहरूको मन्तव्यलाई बिट मार्ने अनुमति माग्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु।
धन्यवाद। नेपाल राजदूत महासङ्घ कतारका सल्लाहकार दुर्गा चाङदेज्यू, उहाँले सम्पूर्ण मैथिली संस्थाको तर्फबाट बिदाईको भनाइ तथा शुभकामना, सल्लाहको तर्फबाट उहाँले बिदाईको भनाइ तथा शुभ यात्राको कामना गर्नुभयो मलाई। त्यसै गरी म आजका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर नरेश बिक्रम ढकालज्यूलाई म आफ्ना बिदाईको भनाइ राखिदिन म हार्दिक अनुरोध गर्छु। आजका प्रमुख अतिथि उहाँलाई म हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक। नेपाल आदिवासी जनजाति महासङ्घ र आबद्ध 14वटा मातृ संस्थाद्वारा संयुक्त रूपमा आयोजित यो फेरि भेटौँला कार्यक्रम, बिदाई कसरी भनौँ भयो, त्यसकारण म भन्छु फेरि भेटौँला कार्यक्रमका सभापतिज्यू तथा संस्थाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यू र विशेष अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूले आज अहिले भर्खरै म्याडमले भने जस्तै म कतारमा 2022को जुलाई 6मा यहाँ जोइन गरेको थिएँ। हाम्रो मित्रले पनि अघि भन्नुभयो, अब साँच्चीकै मेरो मनमा छुने गरी नै त्यो पहिलो कार्यक्रम हो जुन कार्यक्रममा मलाई, किरण म्याडम यहीँ छन्, त्यो बेला पनि थिएँ। हामीले वास्तवमा त्यो बेला अब मैले एक शब्दमा रमाइलो भइहाल भन्छु, किनभने त्यो मागेर जुन किसिमको विधि पद्धति गर्ने थियो त्यस्तो त्यति धेरै नगरे, तर त्यहाँ आएर त्यो जम्मै, किनभने त्यो बेला फेटा उठेर नै के जन्ती जाने दुलाहा चिनाउने त्यो थियो पहिला, त्यो मैले गर्न पाइनँ, गरिएन र वास्तवमा मैले जो अनुभूति गरेँ त्यो मनमा राख्नु रहेछ, मेरो यथार्थ त्यो फिलिङ नै थियो। यहाँहरूले सुरुदेखि नै मलाई के भने माया दिनुभयो र म पनि के चाहन्थेँ भने हामीले धेरै कुरा बाँड्न सक्थ्यौँ, तर बाँड्न सकिने कुरा हामीले त्यो माया र मैले पनि एउटा सामान्य नागरिक सरह यो पदमा बस्दा मैले जहिले पनि के भने भने त्यो राजदूतको पदबाट एउटा मात्रै के भने मैले काम गर्ने भनेको सिग्नेचर मेरो चल्छ, देशको लागि मेरो सिग्नेचर चल्ने बेला म राजदूत म एक्लै हुन सक्छु, तर अन्य अवस्थामा देशको प्रतिनिधिका रूपले यहाँहरूले पनि हामी पनि राजदूत हौँ भन्ने सम्झिएर नेपाल र नेपालीको हितको लागि संयुक्त रूपमा काम गरौँ, एक पैसा भए पनि बचाउँ जसले नेपालको समृद्धिमा सहयोग पुग्छ, हाम्रो परिवारको लागि सहयोग पुग्छ भन्ने मिसनसहित नै हामी सहकार्य गर्दै आएका छौँ, सँगै छौँ। र यो 2 वर्ष 10 दिनको मेरो कार्यकाल यहाँ रहने भएको छ। र यो बिचमा यहाँहरूलाई थाहा छ, अब अघि हाम्रो उहाँले उथल पुथल भने त्यो शीर्ष नेताले नै शब्द उथल पुथल गरिरहने भन्ने थियो, त्यो उथल पुथल भइरह्यो अनि म पनि उथल पुथलमा परेँ। अनि र पनि म यहाँहरूलाई लाग्न सक्छ कि कोही मान्छेहरू के हुन्छ भने त्यो दुःख जस्तो मान्ने हुनसक्छ, तर म व्यक्तिगत हिसाबले अत्यन्त खुसी छु, किनभने मैले धेरै उज्यालो, मेरो बाँकी जीवनमा पनि धेरै उज्यालो देखिरहेको छु। उज्यालो आउँछ, धैर्यता गर्नुपर्छ अनि त्यो उज्यालो अवश्य पनि हाम्रा लागि कहीँ न कहीँ हुन्छ, सधैँ अँध्यारो मात्रै हुँदैन। र त्यो क्रममा मलाई एकातिर व्यक्तिगत हिसाबले त मैले भने जस्तै मलाई कुनै पनि दुःख छैन, किनभने म पारिवारिक हिसाबले पनि हामी सकुशल छौँ। मेरो परिवारमा पनि सबै मान्छे सरकारी काम गर्छन् अनि म्याडम र म मात्रै, म पनि रिटायर्ड हो, मेरो पनि दुई चार पैसा गर्ने, अब फर्किएर गएपछि पेन्सन सुरु हुन्छ फेरि। पहिला मैले यता आउने बेला पेन्सन रोकेर आएको थिएँ, म जहाँ गए पनि मलाई आफूलाई खानलाई पुग्छ, म्याडमलाई र मलाई, अरू बालबालिकाहरू आफ्नो गरेर खाने भएको छन् भने अब मैले 39 वर्ष यस्तै प्रकारले अहिले जसरी काम गरेँ 39 वर्षसम्म म यस्तै बिजी छु। मैले एसएलसी गरेदेखि म काम थालनी गरेको हुँ सरकारी जागिर। अब त्यसपछि अलिअलि अलिअलि प्रमोसन गर्दै विभिन्न खालको एक्सर्साइज गर्दै पढ्दै गर्दाखेरि म आज यहाँ राजदूतसम्म आएँ, जहाँ मेरो 39औँ वर्ष चलिरहेको छ। म 2040 सालमा एसएलसी गरेको भने यति लामो समयसम्ममा म सधैँ व्यस्त छु र मलाई आफूलाई के सन्तुष्टि छ भन्दा म कहिले फेल छैन, म फेल छैन। यो मेरो त नितान्त नयाँ फिल्ड थियो र मित्रले भने चाहिँ के भने नयाँ फिल्डमा पनि मैले एउटा इतिहास, यहाँहरूको माया ममता सद्भावका कारणले गर्दा एउटा इतिहास दुईटा देशको बिचमा यो चाहिँ बाइलेटरल रिलेसनको हिसाबले यो एकदम त्यहाँभन्दा माथि चाहिँ रिलेसनको काम चाहिँ हुँदैन। के राजदूतले गर्ने काम भने त्यो यो राजदूतले पासपोर्ट बाँड्ने अथवा चाहिँ त्यो अर्को काम गर्ने अर्को काम गर्ने प्रमुख काम चाहिँ त्यो राजदूतको होइन। राजदूतले गर्ने काम भनेकै दुईटा देशको बिचको सम्बन्ध हो। सकिन्छ भने अरू देशकासँग पनि यहाँ बसेर सम्बन्ध विस्तार गर्ने। जस्तो उदाहरणको लागि हामीले इरान अब यहाँबाट इरान हेर्ने बनाउँदैछ, त्यो अस्ति मैले लास्ट सिफारिस पनि गरेको छु। सायद निर्णय मेरो विचारमा भइसक्यो कि जस्तो लागेको छ, हामीलाई औपचारिक रूपमा निर्णय आएको छैन। यो पाकिस्तानबाट इरान हेर्ने, त्यसको मतलब के हो भने इरानसँग पनि यहाँ बस्दा मैले त्यहाँको राज्य मन्त्रीसँग यसरी बसेर धेरै गफ भएको छ र यहाँबाट अरू देशहरूको सम्बन्ध पनि हामीले बनाउन सक्ने त्यो हाम्रो प्रमुख काम हो राजदूतको। त्यो सन्दर्भमा हामीले उल्लेख्य कामहरू गरेका छौँ। जस्तो 8वटा अस्ति राजाकै भिजिटको बेला हामीले 15-16वटा विषयवस्तुमा छलफल थियो तर सकिएन, 8वटा समझदारी पत्रमा हामीले सही गऱ्यौँ। र मैले फेरि पनि भन्छु, म व्यक्तिगत हिसाबले एकदम सन्तुष्ट हुँदाहुँदै पनि म दुखी पनि, दुखी के मानेमा छु भने यत्रो एउटा इतिहास रच्ने काम त गरियो, तर एउटा काम चाहिँ अरू धेरै कामहरूमध्ये कमसेकम एउटा काम अझै यहाँहरूको हितको लागि, यहाँको परिवारको हितका लागि र नेपालको लागि गर्ने एउटा कामको विषयमा मेरो चाहिँ एउटा हिटकिसो भन्छ, के भन्छ त्यो सपना भन्छ अथवा इच्छा भन्छ, त्यो अधुरो छ। त्यो भनेको के हो त भने आज 19 वर्ष भयो श्रम सम्झौता दुईटा देशको बिचमा पुनरावलोकन भएको छैन। र मेरो इच्छा के थियो भने यो घरको उतापट्टिको ढोका चाहिँ अब खुलेको छ, यो भित्र सिँगार पटार गर्ने काम चाहिँ अब यो बाँकी 2 वर्षमा गर्छु भनेको राजाको भिजिट गराउनु भनेको एउटा ढोका खोल्ने काम हो। र त्यसपछि अरू कामहरू चाहिँ के छ माइक्रो लेभलमा अथवा म्याक्रो लेभलमा काम गर्ने क्रममा त्यो श्रम सम्झौता गर्न चाहिँ मेरो कार्यकालमा मेरो जुन इच्छा थियो त्यो चाहिँ गर्न पाइएन। किनभने अब यहाँ चाहिँ म बस्दाखेरि अहिले एक वर्षमा 160-62जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लास हामीले नेपाल पठाउनु परेको छ। ती लास पठाइएका मध्ये कतिपयले चाहिँ के छ भन्दा त्यो इन्सुरेन्सको कभरेजमा हुँदाखेरि उहाँहरूले कमसेकम बिमा बापतको 2 लाख रुपियाँ पाउनुहुन्छ, जो वर्किङ आवरमा डेथ भएको छ। तर वास्तवमा दिनभरि काम गर्छ, राति बिस्तारामा सुतेको बेला हार्ट एट्याक हुन्छ अथवा अर्को कुनै कारण बस्छ ऊ मर्छ, तर उसकोले त्यस्तो खालको चाहिँ इन्सुरेन्स पाउँदैन। त्यसकारण फुल इन्सुरेन्सको कुराको लागि हामीले आइएलओ लगायतकोसँग पनि मिटिङमा धेरै पटक कुरा उठायौँ, किनभने त्यो समस्या हाम्रो मात्रै होइन, अरू देशका पनि जो यहाँ काम गर्छन् उनीहरूको पनि त्यही समस्या हो। र यसै गरी हामी राजदूतहरूको पनि मिटिङहरू हुन्छ। हाम्रो एसियन 25वटा देशको हाम्रो एसियन एम्बेसडर्स ग्रुप भन्ने पनि छ। त्यहाँ पनि हामीले के छ त बङ्गलादेशको समस्या कस्तो खालको छ, इन्डियाको समस्या कस्तो खालको छ, पाकिस्तानको कस्तो छ, श्रीलङ्काको कस्तो छ, स्विडेनको कस्तो छ, अर्को देशको कस्तो छ, हामी साथीहरूको बिचमा जुन देशबाट यहाँ नागरिकहरू आएर काम गर्छ उनीहरूको बिचमा हाम्रो बिचमा पनि के फरक छ, के राम्रो गर्न सकिन्छ भन्ने किसिमको सेयरिङ हामीले बारम्बार गर्छौँ। र त्यो क्रममा श्रमिकको हितमा चाहिँ हामीले संयुक्त रूपमा आवाज उठाउनुपर्छ यहाँको सरकारसँग भनेर। अब स्यालेरी चाहिँ 1000 प्लस 300 र 1000 बेसिक स्यालेरी, 300 फुड अलाउन्स र 500 चाहिँ एकोमोडेसन जुन हो त्यो धेरै पुरानो भइसक्यो। त अब समय सापेक्ष मार्केट भ्यालु धेरै बढिसकेको छ।
त्यस कारणले त्यही स्यालेरीले अहिले मान्छेलाई बाँच्न गाह्रो छ। त्यस कारणले समय सापेक्ष त्यसलाई पनि बढाउनुपर्छ भन्ने कुरा पनि हामीले संयुक्त रूपमा राख्ने प्रयत्न गरिरहेको अवस्था थियो। तर त्यो एग्रिमेन्ट जुन लेबर एग्रिमेन्ट हो त्यो भइसकेपछि त्यतातिर हामी जाँदै थियौँ। त्यसकारण प्रमुख रूपमा यसले यसो हेर्दा यहाँको काम गर्ने कामदारका लागि मात्रै त्यो श्रम सम्झौता नभई हेर्दाखेरि यहाँ एउटा कामदारको लागि हो र त्यो कामदारको लागि मात्रै नभएर उसको परिवारको लागि हो, उसको परिवारको लागि मात्र नभएर समुदायका लागि हो, समुदायका लागि मात्र नभएर त्यो राष्ट्रका लागि हो, किनभने त्यो पैसा अन्तमा नेपाल जान्छ। त्यस कारणले हामी चाहिँ त्यो गर्ने मेरो जुन अरू कामहरू धेरै छन् गर्न सम्भावना यहाँ, तर के भने मेरो यो योजना अधुरो रह्यो र अरू योजनाले म त्यति दुःख चाहिँ मलाई छैन कि यो जुन श्रम सम्झौता थियो त्यो चाहिँ अधुरो छ। र मैले मेरो कार्यकालमा 4 जना श्रम मन्त्रीज्यूहरू र 3 जना परराष्ट्र मन्त्रीज्यूहरूसँग काम गर्ने मौका पाएँ। उहाँहरू सबैसँग कुराकानी आदि इत्यादि हुने क्रममा मैले यहाँ कतारमा रहेका समस्या मान्छे व्यक्तिका अथवा नीतिगत अथवा अरू खालका समस्याहरू जे छन् त्यो समस्याको बारेमा र समाधान गर्ने उपायको बारेमा बारम्बार अनुरोध गरेको छु। र मैले यहाँ एउटा राजदूतका हैसियतले काम गर्ने सन्दर्भमा हाम्रो पनि के छ भने लिमिटेसन छ। हामीले पनि विधि पालना गर्नुपर्ने, नेपालको कानुन पालना गर्नुपर्ने, यहाँको यो देशको कानुनको पालना गर्नुपर्ने, यति मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा भियना कन्भेन्सन र विभिन्न ट्रिटीहरू छन् त्यसको पालना गर्नुपर्ने। हाम्रा लिमिटेसनका कारणले हामीले के छ भने कतिपय कुराहरू चाहिँ यहाँ समुदायले अपेक्षा गरे अनुसार पुरा गर्न सकेनौँ। र त्यसमा चाहिँ के छ भने म अपेक्षा के गर्छु भने यहाँहरू मार्फत कि हाम्रा पनि बाध्यताहरू हुन्छन्। जसरी एउटा बाउसँग छोराछोरीले पैसा माग्दाखेरि अलि भएको बेलामा त छ भनेर दिने, यो नभएको बेलामा छैन भन्नुपर्छ। त्यस्तो यस्तो हामी पनि यहाँहरूले अभिभावक भनेकै कुरामा भन्दा दूतावास तर्फबाट पनि हामीलाई जे कुरा गर्न मिल्छ त्योभन्दा बढी कुराहरू हामीले गर्न मिल्दैन थियो। त्यसकारण कतिपय व्यक्ति विशेषलाई पनि यसले मर्का पर्न गएको होला, तर त्यो हाम्रो पोजिसनले त्यस्तो बनाएको भन्ने कुरा सबैले बुझ्नु भएको छ। र त्यसमध्ये पनि नेपाल आदिवासी जनजाति महासङ्घबाट जो साथीहरू भनौँ विभिन्न समस्याहरू अथवा केही कार्यक्रम गर्नको लागि सल्लाह सुझाव लिन जानुहुन्थ्यो, उहाँहरूले कहिल्यै पनि मलाई प्रेसर अथवा यो गर्नै पर्छ अथवा तैँले किन नगर्ने भन्ने खालको भएन। हामी चाहिँ दूतावासको मेरै कार्यकक्षमा बसेर थोरै चाहिँ पानी पिएर थोरै भलाकुसारी गरेर मैले यो गर्न सक्दिनँ भन्ने कुरा पनि नसक्नेलाई मैले सजिलै भने र मैले सक्दिनँ भन्ने बेला साथीहरूले पनि के भन्छ जाँदाखेरि ठिकै छ यो विधि पद्धतिले मिल्दैन भनेर सहर्ष रूपमा स्वीकार्नु भयो, न कि फेसबुकमा अर्को दिन चाहिँ राजदूतले हामीले भनेको मानेन भनेर गर्न पनि सक्नुहुन्थ्यो। त्यस्तो गर्ने मान्छे पनि त छन्, तर यहाँहरूले मलाई अत्यन्त माया गर्नुभयो। म भित्र हृदयदेखि नै यहाँहरू सबैको एकदम सम्मान गर्न चाहन्छु। मेरो जसरी यहाँहरूले सम्मान गर्नुभएको छ, म व्यक्तिगत हिसाबले यहाँहरूको कार्यकुशलताको म एकदम सम्मान गर्दछु। र अब मेरो व्यक्तिगत जीवनको सन्दर्भमा के हो भने मैले अघि पनि भने अलिकति त्यो उथलपुथलको कारणले केही असर पर्यो, तर पनि मलाई विश्वास के थियो भने हामी राजदूतहरूमध्ये देखिने गरी पहिलो पटक हामी करिब करिब एकैचोटि 20 जना नियुक्ति भएका थियौँ, कर्मचारी र हामी लगायत। तर त्यहाँ म नेपाल जाँदा अस्ति सवारीको बेलामा पनि मलाई भन्नुभयो, राजदूत साहब तपाईँ वास्तवमै राजदूत हुनुहुँदो रहेछ, किनभने अरू राजदूतहरूको केही पनि देखिएन, जागिर खान गए जस्तो देखियो, तर तपाईँको राजदूतले गर्नुपर्ने काम तपाईँले वास्तवमा देखाउनु भयो, राजदूत गर्ने काम के अरू काम त कर्मचारीहरूले गरिरहन्छ, अरू काम त कर्मचारी, त्यस कारण तपाईँले गर्नुभयो भनेर मलाई धन्यवाद पनि दिनुभयो। र मेरो अपेक्षा के थियो भने त्यो उथलपुथलको प्रभाव पर्दैन कि, किनभने मैले काम गरेको छु र मलाई बरु केही छ भने सुझाव चाहिँ सरकारले दिन पनि सक्छ भन्ने थियो। तर पनि के भयो भने हामी अमेरिका लगायत 11वटा देशका राजदूतहरू एकैचोटि फिर्ता हुनु पर्यो। र यसको कारणले के त भन्दा अब मैले अघि पनि भने म त रमाउन सक्छु अहिले फर्केर पनि, किनभने मेरो व्यक्तिगत लाइफमा पनि मलाई कुनै दुःख मान्न पर्ने केही पनि छैन र सामाजिक हिसाबले पनि कहीँ न कहीँ जिम्मेवारी दिनु पऱ्यो नि त भन्यो भने एक ठाउँ बसेर साथीभाइसँग चिया गफ गर्ने ठाउँ पाउन अहिले पनि गयो भने म एक हप्तामा पनि मैले काम पाउँछु, जहाँ भए पनि एउटा फोरम चाहिने हो। तर मेरो इच्छा के छ भने म तत्काल 3 महिना जति मलाई गाउँ घुम्न मन छ, मलाई बस्ती घुम्न मन छ, मलाई सामान्य मान्छेसँग बसेर अपरिचित भए पनि चिया पिउन मन छ। र म त्यो हिसाबले एकचोटि नेपालका 10-20 वटा जिल्ला चाहिँ मलाई घुम्ने र केही कुरा देशको अवस्था के छ त, जनता सामान्य नागरिकहरूले के बुझिरहेका छन्, के सोच्छ, अनि यस्तो खालको कुराहरू सुन्ने र बरु लेख्ने, पत्रिकामा लेखेर चाहिँ त्यो जनभावनाको कुरा एक्सप्रेस गर्नुपर्छ कि अथवा अनुकूल पर्दा कुनै मान्छेसँग यो हजुर जनताको चाहना यस्तो छ, हामीले त्यो अनुसार गरेनौँ कि भनेर मेरो कुरा सुन्नुपर्छ, मान्नुपर्छ भन्ने जरुरी त छैन, तर आफूले त्यो पनि एउटा योगदान दिन सकिन्छ भन्ने हिसाबले मलाई तत्कालका लागि कहीँ जानु छैन। हो, धेरै प्रयास गऱ्यो भने यहाँ त अघि मित्रले भने चाहिँ के छ भने कतारमै त म राजदूत भएर फेरि भर्खरै दोहोऱ्याएर त सम्भावना हुँदैन होला, तर कि त त्यो निर्णय त्यही बेलाको निर्णय अब आउने सरकारले बदर गर्नु पर्यो। किनभने सरकार पनि सायद आज प्रधानमन्त्री आजै सायद बनिसक्नुभयो होला जस्तो लाग्छ अहिलेसम्म, नभए भोलि चाहिँ नियुक्ति हुन्छ होला। त आखिरी गएर के आयो भने अब नयाँ सरकारले कि त भने त्यो निर्णय बदरै गर्न पर्यो, बदर नगरेर छानबिन आदि इत्यादि हुन्छ। त्यस कारणले त्यो यहाँ आउने सम्भावना मेरो विचारमा हुँदैन। र अर्को देशमा जानको लागि पनि मेरो नेचर के छ भन्नुहुन्छ भने तपाईँहरूले यहाँ देख्नु भएको छ, म दायाँ बायाँ गर्दैन, no left no right go straight भन्छ। म जे छ त्यो गएर चाहिँ धेरै चाकरी गर्ने, यो विभिन्न म यो गर्छु हजुरको लागि भविष्यको लागि या भन्ने मेरो नेचर छैन। मलाई यहाँ आउने बेला धेरै अब धेरै कि सबैले यथार्थ कुरा हो, यो काङ्ग्रेसको मान्छे हो भनेर भन्नुभयो। तर म तपाईँहरूलाई आज एकदम यो सबैलाई साथी राखेर एकदम इमान्दारितापूर्वक कुरा हो। शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, उहाँलाई मैले यसपटक राजाको भिजिटमा जाँदा पहिलोपटक भेटेँ, जबकि उहाँ नै प्रधानमन्त्री हुँदा मेरो नियुक्ति भएको, नभेटेर पनि म सुर्खेतमा थिएँ, मेरो घर सुर्खेत हो, यहाँलाई थाहा छ। मलाई त्यो दिन बिहान नागरिकताको कपी मागिएको, त्यो बाहेक अरू चाहिँ म राजदूत हुनलाई मैले कसरी सम्झाउँ? त्यस्तो धेरै चाहिँ कहीँ ओतप्रोतको कुरा पनि गर्छन्, कहीँ केही कुराहरू गर्छन्, तर तपाईँको नागरिकता ल्याउनु चाहिँ केही वर्ष जेलको फरक पर्ला भन्ने हिसाबले मैले नागरिकताको कपी पठाइदिने बाहेक केही छैन। म त्यसरी आएको राजदूत हो भने यहाँ बस्दा पनि मैले सकभर चाहिँ के आयो भने विवादित हुने गरी काम गर्ने कोसिस गरिनँ, कुनै आर्थिक मामलामा अथवा अर्को कुनै मामलामा। र मलाई एक दुईवटा केसमा धेरै ठुलो प्रेसर थियो, यहाँहरूलाई थाहा छ, जो मेरो गल्ती छँदै छैन, केही पनि थिएन, एकदम मलाई एकदम प्रेसर थियो। तर म चाहिँ एकदम धैर्यता गर्न सक्ने क्षमता ममा छ र मलाई अन्याय पर्दा पनि अन्यायको विश्लेषण मैले सही किसिमले गर्न सक्ने क्षमता छ। मैले पदीय मानहानि भएको भनेर गएर नेपालमा म आफै वकिल हो, मेरो आफै मेरो लाइसेन्स छ, म सर्वोच्चमा बहस आफै गर्न सक्छु। तर मैले के आयो भने त्यो पद म अहिले पनि गएर मसँग सबै प्रमाण छ, त्यो पदीय अपमान गरेको मानहानि गरेको भनेर लड्न सक्थेँ। तर मैले के सोच्छु भन्दा कुनै मानिस असन्तुलित मानसिकता भएको मान्छेले के गर्छ भने अर्को सन्तुलित पनि असन्तुलित हुनु हुँदैन। हामीले त्यो बुझ्छौँ, त्यो विश्लेषण गर्छौँ। त्यसैले खालि मैले यो 2 वर्षको कार्यकालमा त्यो एउटा चाहिँ बिटर एक्सपिरियन्स के भने मैले कुनै पनि केही नगर्दा पनि फेसबुकमा धेरै तङ्गियो, मलाई धेरै खालको प्रेसर भयो, तर म धैर्यता गरेँ र सरकारले चाहिँ मेरो कुरा सुन्यो। कुन पार्टीको सरकार भन्ने कुरा थिएन, किनभने मैले ठिक बेठिक केही गरेको थिएँ, बेठिक केही गरेको थिइनँ। त्यस कारणले त्यो एउटा बिटर एक्सपिरियन्स थियो। अन्यथा यहाँ के छ भने, र त्यसलाई पनि मैले कसरी बुझ्छु भन्दा म चाहिँ राजदूत थिएँ, त्यो मलाई डाक्टर नरेशलाई गरिएको विरोध थिएन, राजदूत थिएँ, त्यो पदमा रहेकाले त्यो पद अनुसार जिम्मेवारी वहन नगरेको जस्तो अनुभूति हुनेले लेख्ने हो। यो विषयमा मेरो कुरा के छ भने हामी लोकतन्त्रका लागि धेरै लड्यौँ, धेरै मान्छेहरू शहीद भए भने एउटा चित्त नबुझेको कुरा बोल्न पाउनुपर्छ, चित्त नबुझेको कुरा लेख्न पाउनुपर्छ, चित्त त्यहाँ पनि अझै बुझेन न्यायालयमा जान पाउनुपर्छ भनेर हामी लड्दै भिड्दै र बोल्दै आएका मान्छेहरू कसैले लेख्दा कुन भाषा शैलीमा लेख्यो अलग कुरा हो, त्यस कारण मलाई कुनै अन्यथा लिनु छैन। र यहाँहरूसँग सहकार्य गरेर यो 2 वर्ष कार्यकालमा मैले कुनै कमजोरी गरेको भए म सम्पूर्ण यहाँ उपस्थित र अनुपस्थितलाई पनि के भन्छु भन्दा यहाँहरूले चाहिँ त्यो पदको कारणले डाक्टर नरेशले गल्ती गरेको अनि अब ऊ हाम्रो दाइ हो, म चाहिँ जुलाई 16बाट राजदूत होइन, म तपाईँको दाइ हुँ, मभन्दा सिनियरहरूको म भाइ हुँ। अनि कसैको नाता नै पर्छ भने अरू पनि नाता पर्ला, तर त्यो दाइ र दिदी भाइ बहिनी चाहिँ हाम्रो नेचुरल नाता। त्यस कारणले यहाँहरूले नेपालमा म जहाँ रहे पनि मैले सेवा गर्न सक्ने अवसर कहीँ मिल्यो भने यहाँहरूले मेरो नम्बर चाहिँ के छ भने म फेसबुकमा राखिदिउँ होला, 9858051700 मेरो चाहिँ त्यो पोस्टपेड नम्बर छ, अहिले पनि एक्टिभ नै छ। र यहाँहरूले म काठमाडौँ बस्छु अथवा अरू ठाउँ बस्छु, म अधिकांश अब यो बिचमा चाहिँ अलिक काठमाडौँमै बस्छु होला केही समय। र नेपालमा रहँदा म आफू आनन्दले बसे पनि कहीँ न कहीँ यहाँहरूलाई सहयोग गर्ने अवसर मिलोस्, म त्यो अपेक्षा पनि गर्छु। र यहाँ उहाँहरू जो हुनुहुन्छ अब यहाँको ऐन नियम कानुन सबै कुरा बुझ्नु भएको छ, अनि यहाँको वातावरण चाहिँ एकदम गर्मी छ। म आफू पनि दुईवटा एक प्रकार रोगको छेउछाउमा पुगेर फर्केको छु, एकदम निरोगी थिएँ।
तर यो यहाँको परिस्थितिले जति भने पनि हुँदो रहेछ। त्यो ऊ पनि सुगर पनि करिब करिब बोर्डरको छेउमा पुग्दो रहेछ। अस्ति चाहिँ परीक्षण गर्दा त्यसपछि अहिले खाना एकदम कन्ट्रोल गरेर छोडेको छु। डक्टरले पनि होइन 3 महिनामा तपाईँको सब ठिक हुन्छ भनेर। युरिक एसिड पनि एकचोटि त्यो बोर्डरमा पुग्न खोजेको छ। खाना फेरि त्यति धेरै खाइँदैन, तर पनि यहाँको वातावरणले जस्तो मलाई लाग्यो। त्यस कारणले अब यहाँहरूले पनि स्वास्थ्यको एकदम केयर गर्नुहोस्, किनभने मैले अघि भनिहालेँ एक वर्षमा त्यत्रो मान्छेहरू हामीले पठाउनु परिरहेको छ भने स्वास्थ्यको एकदम केयर गर्नुहोस्। साथीभाइको बिचमा अरू सङ्घ सङ्गठनको तुलनामा तपाईँहरूको आपसी मेलमिलाप राम्रो छ भन्ने मलाई लाग्छ। सम्बन्ध चाहिँ राम्रो राख्नुहोस्, दुःख सुख पर्दाखेरि एकले अर्कालाई सहयोग गर्नुहोस् र यहाँहरूको पनि कतारमा रहँदासम्मको बसाइ एकदम सुखद रहोस् र नेपाल फर्किँदा तपाईँहरूलाई चाहिँ यता यता कहाँ छस् भनेर भन्नलाई मैले आजै तपाईँहरूलाई यो अधिकार दिएको छु। मैले सकेको कुरामा जे सहयोग गर्न सक्छु त्यसको लागि कुनै पनि कमी चाहिँ तपाईँहरूलाई हुने छैन। र अहिले साथीहरूले भने जस्तो अब राजनीति पनि के छ भने त्यति अब हामी जस्तै आदर्श गर्न खोज्ने, हामी चाहिँ सामान्य हिसाबले नीति नियम विधिमा मात्रै चल्ने मान्छेहरूलाई त्यति जटिल जस्तो लाग्छ, अलिक जटिल जस्तो लाग्छ। किनभने हामी हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, यत्रो वर्ष चाहिँ काम गर्दा अहिलेसम्म कुनै खालको क्वेसन नउठेर काम गरेको मान्छेलाई राजनीतिमा चाहिँ के छ भने हेर्दाखेरि अलि चाहिँ नमिलेको जस्तो देखिन्छ। तर अवसर पाइयो भने कोही न कोहीले चाहिँ के छ भने फोहोरको पोखरी सफा गर्न प्रयत्न गर्नुपर्नेछ र एउटा लाइन लेखेर पनि कहिलेकाहीँ कसैको जीवन बन्ने र बिग्रने हुन्छ। त्यस कारण त्यस्तो एउटा अक्षर भए पनि, एउटा लाइन भए पनि लेख्ने म ठाउँमा पुगेँ भने मेरो मन्त्र हुनेछ नेपाल र नेपाल, अरू म केही पनि जान्दिनँ। त्यसैले हामी यहाँ रमायौँ। म जाने कुरामा यहाँहरूले कुनै दुःख मानेर गएको जस्तो चाहिँ नमान्नु होला। र हामी चाहिँ के छ भने कुनै न कुनै रूपले हाम्रै देशमा हुन्छौँ र म आफ्नो मातृभूमिमा जाँदैछु। अब गएपछि त्यो एकदम बारीमै फलेका सागसब्जीहरू खाने अनि आफ्नै घरको चाहिँ ठेकीमा जमाइएको दही खानु। उहाँको घर भन्नु मेरै घर, उहाँको घर मेरै घर, हाम्रो त वल्तिर पल्तिर चल्ने, मेरै घरमा भैँसी गाई नपालेको भए पनि त्यस्तो ठाउँमा जाँदैछु भने मलाई व्यक्तिगत हिसाबले निराश हुनुपर्ने त कुनै 1% पनि छैन। त्यसैले यहाँहरूको बसाइ कतारको सुखद रहोस्। हामी चाहिँ निरन्तर रूपमा चाहिँ कुनै न कुनै ढङ्गले तपाईँसँग रहन सकौँ र यहाँहरूको संस्थागत र व्यक्तिगत जीवनको म सुस्वास्थ्य दीर्घायु र जहिले पनि कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि नेपाली राजदूत कतारका महामहिम डाक्टर नरेश ढकालज्यू, उहाँले आफ्ना बिदाईका भनाइका साथसाथै अनुभव साथसाथै हामीलाई केही सल्लाह सुझावहरू दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म बिचमा फेरि एउटा आसन ग्रहण।
हो, अनि
हाम्रो अभिभावक डाक्टर नरेश बिक्रम ढकालज्यू, हाम्रो उहाँकी धर्मपत्नी हाम्रा अभिभावक जगतमाया ढकालज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका सम्पूर्ण सल्लाहकारज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घ कतारमा आबद्ध सम्पूर्ण मातृ संस्थाका अध्यक्ष तथा सल्लाहकारज्यूहरू तथा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ कतारको तर्फबाट झोरले नमस्ते तथा जनजाति अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँसँग क्षमा पनि चाहन्छु, बाहिर अतिथिलाई उभ्याएर भित्र रिपोर्ट गर्ने कामहरू भइरहेको, यसको लागि क्षमा पनि चाहन्छु। र यहाँको अत्यन्तै महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँले जुन हामीलाई समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीसँग समय छैन, धेरै कुरा गर्नु मन लागिरहेको छ। मान्छेहरूले अथवा हामीले विभिन्न ठाउँमा धेरै कुरा गरे, राजनीतिका कुरा गरे, व्यथितिका कुरा गरे, नीतिका कुरा गरे, तर हामीमा एक प्रकारको छुट्टै सम्बन्ध, राजादेखि रैतीसम्मका कुराहरू कहिले गर्न पाइँदैन, त्यो चाहिँ मनभरि गर्न मन लागिराखेको थियो। हर्षोल्लासका कुराहरू, दुखेसका कुराहरू, अनुभूतिका कुराहरू, भोगाइका कुराहरू र जाँदै गर्नुहुँदा विदाई हुँदै हुनुहुँदाको दुःखद क्षणका कुराहरू धेरै गर्नु मन लागिरहेको छ, तथापि पनि हामीसँग समय छैन। अभिभावक हाम्रा पूर्व धेरैजना सर साथीहरूले वक्ताहरूले भनिसक्नुभयो। अभिभावक हामीले मूर्त रूपमा शरीर मात्रै अभिभावक भएर हुँदैन, अभिभावक जसले अभिभावकत्व निर्वाह गरेको हुनुपर्छ। कतारमा दुई दशक, कतारको दुई दशक बसाइमा राजेन्द्र पाण्डे, सूर्यनाथ मिश्र, रमेश गिरी, मायाकुमारी शर्मा हुँदै यहाँसम्मको कार्यकालमा राजदूतावासहरूसँगको सहकार्यमा साँच्चीकै हामीले उहाँलाई चाहिँ एउटा मनभित्रैबाट सम्झिन सक्ने अभिभावक हामीले पाएका छौँ। त्यसको लागि हामीले गर्व गरेका छौँ। र अर्को कुरा, मैले नाम वाचन गरेका जति पनि राजदूतहरू आउनुभयो उहाँहरू हुनुहोला, सायद यहाँको फाइलमा या नेपाल सरकारको फाइलमा नाम होला, तर उहाँहरूलाई त्योभन्दा बढी कसैले चिन्न सक्दैन। वास्तवमा यहाँले चाहिँ देशले सम्झिने गरी, देशले बिर्सिन नसक्ने गरेको कामहरू गर्नुभएको छ, यसको लागि पनि हार्दिक नमन गर्न चाहन्छु। यहाँसँग हामीले जुन दिन प्रत्यक्ष साक्षात्कार गर्ने मौका पायौँ, त्यो समय त्यो पल अझै सम्झना छ। उहाँको मन्द मुस्कान, मुसुक्क हाँसेर बोल्ने एउटा शैली, अनि आउने बित्तिकै उहाँले जुन खालको एउटा आफ्नो आचारलाई हामी माझमा मजाले घुलाउनु भयो र हाम्रो सौभाग्यले उहाँलाई कतारमा सबैभन्दा पहिले एउटा अभिभावकको रूपमा, एउटा पाहुनाको रूपमा पनि हामीले उहाँलाई हामी माझमा बोलाउन पायौँ। ती क्षणहरू, ती पलहरू हाम्रा लागि यादगार रहनेछ। र सिलसिलामा उहाँले आउने बित्तिकैको केही समय पछाडि नै जुन खालको एउटा नीति अथवा एक खालको सोच बनाउनु भयो, कतारमा बढ्दै गइरहेको खर्चालु व्यतिथि, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, यो अत्यन्तै खर्चालु भयो, अनावश्यक खर्चालु भयो, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने खालको उहाँको जुन सोच र अभियान त्यति धेरै राम्रो रूपमा सफल हुन नसके पनि त्यो धेरैले सम्झिरहेको छ। र मैले अघि नै भने, धेरै राजदूतज्यूहरूसँग हामीले सहकार्य गऱ्यौँ र धेरै राजदूतज्यूहरूको कामहरू हेऱ्यौँ, साँच्ची नै देशले सम्झिने गरी काम गर्नुभएको छ। हामीलाई अझै आशा धेरै थियो, यहाँले अरू पनि धेरै कामहरू गर्नुहुनेछ र यहाँले बुन्नुभएका, यहाँले कोर्नुभएका सपनाहरू यहाँले साक्षात पार्नुहुनेछ भन्ने हामीमा अझै आशा थियो। तर हामीले भने जस्तो हुँदैन, के भयो कसो भयो के कारण भन्ने कुरा सबै अघि नै भइसकेको छ। त्यसले गर्दाखेरि अब समय पनि छैन, यो कुरोमा धेरै नलम्बिकन यहाँको बाँकी जीवन अघि हाम्रो सल्लाहकारजीले भने जस्तै हामीले कुनै दिन अझै यसरी नै एउटा माननीय रूपमा देख्न पाउनेछौँ भन्ने पनि हामीले आशा गरेका छौँ। र यहाँको सुझाव सल्लाह, यहाँको जुन कार्यशैली यहाँबाट विदाई भएर गइसकेपछि पनि अनि नेपालबाट पनि आफ्नो कर्म निभाइराख्नुहुनेछ, कर्तव्य निभाइराख्नुहुनेछ, यहाँले आफ्नो दायित्व जहिले पनि निर्वाह गरिराख्नुहुनेछ भन्ने पनि म यहाँमा आग्रह गर्न चाहन्छु। र यहाँ लगायत आमा जगत कुमारी ढकालज्यूलाई पनि यहाँले जुन तरिकाले आफ्नो स्वामीको साथ दिइराख्नु भएको छ। हामी त एउटा गफै मात्र छ, जिन्दगीभर मर्दा मर्दा साथ दिन्छौँ भन्ने। म 2 दशक 20 वर्ष त यतै बसेको छु, बिहा गरेको 30 वर्ष भयो, 20 वर्ष कतारमा बिताएँ, 5 वर्ष नेपालमै त्यतिकै गयो होला, 5 वर्षसम्म मैले बिताएको रहेछु, 30 वर्ष। यो एकदम विडम्बना र यहाँहरूले एउटा सौभाग्यले साथ दिन पाइराख्नु भएको छ। यो पनि हजुरको चाहिँ एउटा सौभाग्य हो। यो एकचोटि समय 100 वर्षभन्दा माथिसम्म यसरी साथ दिन राख्न पाउनु होला भन्ने यहाँलाई पनि आग्रह पनि गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। र कहिले हुन्छ नेपाल, यहाँहरूको नेपाल फिर्ती सुखमय रहोस्। कतारका स्मरणहरू हामीले यहाँ पुस्तिकामा पनि अलिकति यहाँले राख्नुभएको छ, त्योबाट पनि हामी सम्झिरहनेछौँ र नेपाल गइसकेपछि पनि यहाँहरूले हामीलाई सम्झिरहनुहुनेछ भन्ने आशासहित यहाँहरूलाई पुनः अग्रिम शुभयात्रा। र कतार अहिले अझै पनि केही दिन बाँकी छ, त्यो बाँकी समय पनि यहाँहरूको सुखद रहनेछ। धेरैजनासँग भेटघाट गर्नुपर्नेछ, धेरैजनासँग भलाकुसारी गर्नुपर्नेछ, धेरैका गुनासा सुन्नुपर्नेछ, धेरैलाई हौसला उत्साह आशीर्वाद दिनुपर्नेछ। त्यसले गर्दाखेरि यहाँको समय फेरि पनि एकचोटि यहाँको समयको लागि पुनः धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हामी एउटा सामूहिक फोटो चाहिँ खिच्छौँ।